चिन्तामव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भग जीवनाय जननीं तन्यं कथम निस्सरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादं भुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। थुप्रै दर्शकहरूले हामीलाई म्यासेज लेख्नु भएको हुन्छ र तपाईँको कार्यक्रममा थुप्रै दर्शकहरूले फोन लगाउन प्रयास गरिराख्नु भएको हुन्छ, तर हामी सबैको फोन लिन सक्दैनौँ किनकि हाम्रो जम्मा आधा घन्टा टाइम छ। आधा घन्टा टाइममा हामीले तपाईँले जतिले फोन गर्न सक्नुहुन्छ तिनको फोन मात्रै हामी लिन सक्छौँ र यी कुराहरू हामी समय भयो भने जोडिनेछौँ तपाईँहरूसँग। र कुनै दर्शक अहिले हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्ते।
नमस्ते, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म पोखराबाट दिपेन्द्र बास्तोला।
पोखरादेखि दिपेन्द्र बास्तोला बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
भिनाजुको बारेमा।
भिनाजुको बारेमा।
हजुर।
ल भन्नुहोस् तपाईँका भिनाजुको जन्ममिति।
2047 साल 3 महिना 10 गते।
10 गते तपाईँको 3 को महिना र 2047 साल, समय
समय आइतबार बिहान 8 बजे।
बिहानको 8 बजे। भिनाजुको लागि जान चाहन्छु भनेर तपाईँले पहिलोपटक हामीलाई फोन गर्नुभयो, कसैले भिनाजुको लागि सोध्नु भएको थिएन। मैले यत्रो वर्ष कार्यक्रम चलाएँ, तपाईँले भिनाजुको साह्रै माया मान्नु रहेछ या भिनाजुसँग राम्रो सम्बन्ध रहेको रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
हजुर।
तपाईँका भिनाजुको आइतबार पर्यो,
आइतबार बिहान 8 बजे।
8 बजे।
जन्मस्थान नवलपरासी।
नाम कोबाट आउँछ, के नाम कोबाट नाम आइराखेको छ तपाईँका भिनाजु?
कोबाट कोषराज।
कोषराज, कोष पश्चात कोषराज तपाईँका भिनाजुको नाउँ रहन सक्ने भयो। ल भन्नुहोस्, भिनाजुको बारेमा के के कुरा जान्न चाहनुहुन्छ?
भिनाजुको वैवाहिक जीवनको स्थिति के कस्तो हुन्छ, अनि सन्तानको योग छ कि छैन, अनि घर परिवार अनि अरू आफन्तहरूसँगको सम्बन्ध।
तपाईँका भिनाजुको आफन्तसँग सम्बन्ध राम्रो छैन। बाह्रमा सूर्य चन्द्रमा छ, आँखाका समस्याहरू छन्। अब वैवाहिक जीवन पनि उतार चढाव रहन सक्छ। अन्य कुराहरू अलिकति झमेलायुक्त ग्रहहरू छन् तपाईँका भिनाजुका। म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेरेर यो कुरा तपाईँका भिनाजुलाई भनिदिनु होला है।
हुन्छ।
ल ठिक छ। तपाईँका भिनाजुको मिथुन राशि हो, कोबाट नाउँ आउने हुन्छ। कोबाट नाउँ आउने व्यक्ति सबैको एउटै किसिमको ग्रह हुँदैन, त्यस कारणले तपाईँको लागि भिनाजुको मिथुन राशि हो र यतातिर कर्कट लग्न हो। लग्नाधीश हुन् चन्द्रमा, बाह्रमा गएन बसे। चन्द्रमा भनेको मन हो, तपाईँको भिनाजुको मनै ठिक छैन। सबभन्दा पहिला त मन ठिक हुनु पर्यो। मान्छेको मन ठिक भयो भने सबै कुरा ठिक हुन्छ। त्यस कारणले तपाईँका भिनाजुको मन ठिक छैन। चन्द्रमालाई मनसँग जोडिन्छ, सूर्यलाई आत्मासँग जोडिन्छ। सूर्य पनि बिग्रिएको छ, मन पनि बिग्रिएको छ, बृहस्पति पनि बिग्रिएको छ, लग्नमा केतु छ। यी कुराहरूले गर्दा तपाईँको भिनाजुको बोल्ने कला क्षमताहरू, विचारहरू, सोचाइहरू, चित्तहरू भनिन्छ, ती कुराहरू साह्रै कमजोर छन्। त्यसले गर्दा घर परिवारमा या तपाईँको दिदीसँग, अब भिनाजु सायद दिदी बिहा गरिदिनु भएको होला, यी कुराहरू नमिल्ने योग तपाईँका भिनाजुमा रहेको छ। यसले गर्दा केही समस्याहरू, केही अप्ठ्यारा समस्याहरू आउन सक्छन्। अन्य बनावट, शैलीको बनावट, डिजाइन, सुन्दरता चाहिँ तपाईँको भिनाजुमा राम्रो देखिन्छ। धनको मालिकको तपाईँको भिनाजुको सूर्य ग्रह बाह्रमा छ। धनका योगहरू, धन कमाउने बाटाहरू त्यति बलिया छैनन् तपाईँका भिनाजुको लागि। त्यसमा तपाईँका भिनाजुले साह्रै मिहिनेत र परिश्रम गर्नुपर्ने भयो। सूर्यलाई राष्ट्रकारक ग्रह मानिन्छ, सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू खेलाउने ग्रहको रूपमा मानिन्छ। यो कमजोर छ, यो पक्ष पनि त्यति बलियो छैन। अन्य पक्षहरूमा तपाईँका भिनाजुको लागि बलिया देखिन्छन् सम्पत्तिमा। पराक्रमको कारक ग्रह तपाईँको भिनाजुको बुध हो, बुध त बाह्रौँमा गइन बस्यो, मित्र आफ्नै घरको भयो, तर के गर्ने, बाह्रमा गइन बसेका बुधले दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा त्यति राम्रो सम्बन्ध दिँदैन। सुख सुविधाको मालिकको तपाईँका भिनाजुको शुक्र ग्रह, शुक्रको भूमिका चाहिँ राम्रै भयो, त्यसले गर्दा जे जति भए पनि तपाईँका भिनाजुका जीवनमा सुख सुविधा केही पलाउन सक्छन्, केही प्राप्त हुन सक्छन्। सन्तान विद्याको मालिकको तपाईँको भिनाजुको मङ्गल ग्रह, मङ्गल राम्रो भएको हुनाले सन्तान राम्रा हुन्छन्। अब अन्य कुराहरूबाट अप्ठ्यारो पर्ने कुरा अर्कै कुरा रह्यो, तर तपाईँको भिनाजुबाट सन्तान रोकिएको छैन। तपाईँले सन्तान सोध्नु भएको थियो, तपाईँका भिनाजुबाट सन्तान प्रशस्तै रहन्छन् भने यतातिर विद्या राम्रो छ, यता निरोगी हुनुहुन्छ। अलि व्यापार बिजनेस, विदेशका यात्राहरू, ससुराली तपाईँ आफ्नै घर भयो अलिक कडा छ भने देखाइराखेको छ। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ, कर्म अति राम्रो छ, लाभ स्थानमा शुक्र हो, पिता पुर्खाको सम्पत्ति तपाईँका भिनाजुसँग प्रशस्त रहेको कुण्डलीमा देखिन्छ। मिथुन राशि कर्क लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू अति राम्रा हुन्छन्। सेता र हरिया कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बास है राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका भिनाजु ग्रह यहाँ चल्दैछ, लगभग लगभग 33 वर्षको हाराहारीमा 34मा यहाँ बुध उठ्ने ग्रह चलेको छ। अलि बुध कमजोर छ तपाईँका भिनाजुको लागि। बुधसँग तपाईँका भिनाजुलाई ग्रह चलेका छन्। यहाँ सङ्कटा भन्ने ग्रह चलेका छन्। अब सङ्कटा त शनिकै घर राम्रै ग्रह हो, तर यहाँ बुध पनि अलिक कमजोर छ। बुध पछि तपाईँका भिनाजुको केतु भन्ने ग्रह, बुध पछि केतु 39 वर्षमा चल्दैछ। त्यति राम्रा ग्रहहरू छैनन्, तर ग्रहको शान्ति गर्नुभन्दा ग्रहको आफै घरमा जप पूजा आजा गर्न सक्नुहुन्छ। राम्रा असल सुन्दर विचारहरू बोकाएर तपाईँ भिनाजुलाई अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रुकुम पश्चिमबाट तारा प्रकाश ओली।
रुकुम पश्चिमदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म मेरो छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2074 साल 11 महिना 12 गते,
12 गते 11 महिना 2074 साल। अनि समय भन्नुहोस्।
समय 8:45 बिहान।
बिहानको 8:45।
हजुर,
रुकुमको पश्चिम कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म रुकुमको पश्चिमको सानीबेनी गाउँपालिकादेखि।
सानो भेरी नगरपालिकादेखि बोल्दै हुनुहुन्छ। ल ठिक छ। जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले आफ्नो छोराको लागि, शनिबार पर्यो त्यो दिन।
हजुर, शनिबार हो।
अनि तपाईँको छोराको नाम आउने भयो बुद्धिप्रसाद बुलबुल। के नाम राख्नु भएको छ?
हजुर, बुद्धिप्रसाद नै भनिरहेको छु मेरोतिर।
बुद्धिप्रसाद भन्दा नि बुलबुल राख्दा पनि राम्रै हुन्छ, बुर्सिङ पनि राख्न सक्नुहुन्छ। यो अब चाइनाको एउटा बक्सिङ खेलाडीको नाउँ पनि हो। अब विदेशका नाउँ राख्नुहुन्छ भने, नेपालको राख्नुहुन्छ भने बुद्धिप्रसाद राख्नुहोस्, नेपाली माटोमा सुहाउने खालको नाउँ राख्न सक्नुहुन्छ। ल अब छोराको बारेमा के के कुरा जान्न चाहनुहुन्छ?
उसको पढाइ लेखाइ अनि उसको ग्रह दशा, अब भूत भविष्य कस्तो छ उसको जीवनकालसम्म, अनि उसलाई।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला। एनटिभी कोहलपुरमा पनि तपाईँ जोडिन सक्नुहुन्छ फेसबुकमा। ल सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हजुर, टिभी हेरेर आएको छ।
तपाईँका छोराको वृख राशि हो, बुबाट नआउने व्यक्तिको वृख राशि हुन्छ भने मीन लग्न हो। लग्नेश हुन् तपाईँको छोराको लागि बृहस्पति, बृहस्पति भाग्य स्थान गइन बसे। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम विनिष्ठम। भाग्य राम्रो भयो, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता बुद्धिहरू तपाईँका छोरामा प्रशस्त रहन सक्ने भयो। त्यसले गर्दा तपाईँका छोराको बोली वचनहरू, मिठो स्वभावहरू, गुणहरू, पवित्रताहरू, भित्री आत्मा सफा भएको, दिल राम्रो भएको, पिता पुर्खासँग राम्रो सम्बन्ध राख्न सक्ने, मामा माइजू फुफुवाजू इष्टमित्र आफन्तलाई मिठोसँग बोलाउन सक्ने या राम्रो व्यक्तिका रूपमा रहन सक्ने यस्तो ग्रह बृहस्पति हो। त्यो बृहस्पतिका प्रभावले गर्दा तपाईँका छोरा यी गुणहरू भएको राम्रो असल हुलहुलमा रमाउने खालको साथीभाइ इष्टमित्रका माझमा बस्ने, सबैले मन पराउने ज्ञानी र बुद्धिमान व्यक्ति तपाईँको छोरा रहन सक्ने भयो। यसले गर्दा तपाईँलाई केही हर्ष र शक्ति पनि प्रदान हुन्छ। धनको मालिकको तपाईँको छोराको मङ्गल ग्रह, मङ्गल त उच्च छ, मङ्गल आफ्ना घरको भयो, त्यो मङ्गलको दृष्टि धनमा गइन बस्यो, त्यस कारणले प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ तपाईँका छोराले। तर अलिक कडा काम गर्नुपर्ने भयो, मिहिनेती काम गर्नुपर्ने भयो। पराक्रमको कारक तपाईँको छोराको हो वृख राशि शुक्र, शुक्रका ठाउँमा चन्द्रमाको प्रवेश भयो। शुक्र अलिक कमजोर छ, तर दाइ भाइको तालमेल, रगतका नाताको तालमेलभन्दा बाहिरका व्यक्ति तपाईँका छोराका लागि सहयोगकारी रहन सक्ने भए। सुख सुविधाको मालिक हुन् बुध, बुध बारम्बार गइन बसे त्यति मिठो प्रगति बुधबाट नरहन सक्ने भयो। त्यस कारणले तपाईँका छोराका लागि जीवनमा अनेक किसिमका सुख सुविधाहरू प्राप्त रहन सक्ने भए। बुध कमजोर कारणले धेरै सुख सुविधाहरू कटौती हुन सक्छन्। त्यो लागि अलिक तपाईँले विचार चाहिँ गर्नुपर्ने भयो। विद्या र सन्तानको मालिक कुन चन्द्रमा, चन्द्रमा बलिया छन्, त्यस कारण राम्रो विद्या तपाईँ छोरासँग छ, सन्तान त्यसै राम्रा हुन्छन्। तर उच्च शिक्षा प्राप्त गर्दा राहुका प्रभावले गर्दा केही विद्या बिग्रिन सक्छ, यसको लागि तपाईँले अलि विचार चाहिँ गर्नुपर्ने भयो। यता निरोगी हुन्छ तपाईँका छोरा, व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ, आयु पूर्णायु हुन्छ, भाग्य बलिष्ठ, भाग्य राम्रो छ, कर्मपति अति राम्रो छ। तर बाह्रमा सूर्य र शुक्र बसेका हुनाले आँखाका समस्याहरू अलि शिरपीडाहरू पनि तपाईँ छोरालाई आउन सक्छ जीवनमा। वृक्ष राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन्। छिर्के मिर्के कपडाहरू, सेत हरिया कपडाहरू, जोरी वर्ष, जोरी महिना, जोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। यिनी बारमा, तिथिमा, महिनामा, दिनमा तमासाको प्रगति उन्नति बढी हुन सक्छ, किनकि जोर राशिका व्यक्ति तपाईँका छोरा हुनुभएको छ। र तपाईँका छोरालाई यहाँ ग्रह चलेका छन्, चन्द्रमा पनि ग्रह चलेको छ। अहिले त भर्खर 3-4 वर्षको हुनुभयो, 2074 भन्नुभयो भने 4-6 वर्षमा चन्द्रमा 7सम्म सिद्ध चलेका छन्, राम्रा ग्रह चलेका छन्, असल ग्रह चलेका छन्। त्यस कारणले राम्रा असल सुन्दर कामहरू गर्दै तपाईँलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा कुन ग्रह कति बलियो छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म कृष्ण नेउपाने धनकुटाबाट गुरु।
कृष्ण न्यौपाने, कौरण्य गोत्र, धनकुटादेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि गुरु।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2053 3 महिना 14 गते
14 गते, 14, त्यो बेला 13 गते राति,
रातिको 3 बजेर 20 मिनट, 15 गतेतर्फ जान्थ्यो तर 3 बजेर 20 मिनटमा जन्म भयो।
13 गते राति भयो। त्यसो भए 13 गते,
होइन सर, 14 गते 15 गते हुने थियो, त्यो 14 गतेको चाहिँ
ल ठिक छ, 14 गते के को महिना भन्नुभयो?
असारको।
2053 साल,
हजुर,
2053 साल, अनि समय राति 3 बजे,
3 बजेर 20 मिनट बिहानतर्फको।
3 बजेर 20 मिनट। मैले बुझेँ तपाईँ 14 गते राति जन्मिनुभयो, उज्यालो भयो 15 भयो, असारको महिना पर्यो, 2053 को हुनुभयो, राति 3 बजे भयो। तपाईँहरूले 25 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ।
हजुर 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 गुरु, हजुर
शुक्रबार रात जन्मिनुभयो,
हजुर हजुर
शुक्रबार राति उज्यालो भए तपाईँ शनिबारको हुनुभयो र तपाईँको नाम नेत्र प्रसाद आउने भयो।
हजुर।
के नाम राख्नु भएको छ?
मेरो नवराज छ चिनामा। हजुर,
नवराज भए ठिकै छ, न र ने एउटै एउटै हो, नानी नुनी अनुराधा हुन्छ, त्यस कारणले नेत्र प्रसाद नेवा तपाईँको नाउँ रहन सक्छ। तर अर्को नाउँ भयो भने चिना बिग्रियो भने तपाईँले बुझ्नु पर्यो। अनि के के कुरा जान्न चाहनुहुन्छ ल फटाफट भन्नुहोस्।
म सर सरकारी नोकरी पढाइलाई पुरा गर्न कसो गर्न सकिन्छ र विवाह कहिले गर्दा उचित हुन्छ, कस्तो कस्तो गर्दाखेरि कसरी राम्रो जीविका चाहिँ घर परिवार समग्र पक्षलाई नै सधैँ नियाल दिनु पर्यो गुरु।
ल तपाईँका कुरा सबै राम्रा छन्, म ट्याक्क भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् गुरु, हस्।
तपाईँको वृश्चिक राशि हो, वृक्ष लग्न हो, लग्ने शुक्र आफ्ना घरका छन्। तपाईँ टाठो हुनुहुन्छ, विचार मिठो छ, बोल्ने कला क्षमता राम्रो छ। तपाईँ परलिङ्गप्रति आस्थावान व्यक्ति नभए पनि परलिङ्गले तपाईँलाई आस्थावान गर्छन्। तपाईँसँग विवाह गर्नको लागि वधु र तपाईँको वधु र तपाईँको वधु केटी प्रशस्तै भेटिन सक्छन्, त्यसको लागि केही चिन्ता मान्नु पर्दैन, किनकि मङ्गल उच्चो छ। तपाईँको घरमा शुक्र आफ्ना घरको छ, जसको शुक्र बलियो हुन्छ त्यसले विवाह बन्धन मिठो गराउँछ भन्ने प्रमाण गराएको छ। राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। तपाईँको चिनामा तपाईँको शरीरको बनावट, डिजाइन, सुन्दरता, ह्यान्डसम सबै कुराहरू मिलेको देखाउँछ। हात खुट्टा शरीरको बनावट मिलेको, लगाएको कपडा पनि ट्याक्क मिलेको, यसलाई चाहिँ राम्रो मानिन्छ। कसैको त एकातिर कपडा एकातिर मान्छे हिँडेको पनि देख्नुहुन्छ तपाईँ बजारमा, सहरमा। त्योभन्दा राम्रो व्यक्ति रहेको प्रमाण तपाईँका कुण्डलीले गर्यो। धनको मालिकको तपाईँको लागि बुध ग्रह आफ्नै घर छ। तपाईँ पैसा पनि राम्रो कमाउन सक्नुहुन्छ, तपाईँको परिवार राम्रो हुन्छ, सुखी जीवन बिताउन सक्नुहुन्छ, किनकि धन स्थानमा बुध आफ्नै घरको छ। त्यसले तपाईँलाई राम्रो सम्पत्तिका योगहरू जोड दिन्छ। जोसँग सम्पत्ति हुन्छ, टका धर्म टका कर्म टकैव परमं सुखम टका टका परा नास्ति टक टक टका छ। जोसँग सम्पत्ति हुन्छ त्यसका लागि सबै मान्छे प्यारा आफ्ना राम्रा हुन्छन्। यो तपाईँलाई थाहा भएकै कुरा हो गाउँघरमा। पराक्रमको कारक ग्रह तपाईँको लागि चन्द्रमा हो। चन्द्रमा भने तपाईँको अलिक कमजोर भयो, त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, जन्मभूमिभन्दा बाहिरका व्यक्ति तपाईँका सहयोगकारी हुन सक्छन् र तपाईँले ससुरालीबाट पनि पूर्ण सहयोग पाउन सक्नुहुन्छ। सुख सुविधाको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्य त आफ्ना घरको बुधादि योग बनाएको छ। सरकारी जागिरको योग तपाईँको लागि बलियो छ। तपाईँले सोध्नु भएको थियो हामीलाई सरकारी जागिर कहिले हुन्छ भनेर, किनकि जब सूर्य बलियो भयो, सूर्यलाई राष्ट्रकारक गर, सरकारी जागिरी खाने गर, पिता पुर्खाको सम्पत्ति राम्रोसँग सदुपयोग गर्ने ग्रहको रूपमा मानिन्छ। यस्ता पक्षहरू तपाईँका लागि बलिया छन्। सन्तान विद्याको मालिकको तपाईँको बुध ग्रह, बुधका ठाउँमा बुध बलियो छ, तर त्यस कारण बुधका ठाउँमा राहुको प्रवेश भयो। पढाइ लेखाइ थोरै भए पनि जागिरका योग त राम्रा रहे, तर तपाईँको पढाइ चाहिँ अधुरो हुन सक्ने योग तपाईँका कुण्डलीमा छ। यता निरोगी छ हुनुहुन्छ तपाईँ। व्यापार बिजनेस विदेशको यात्राहरू ससुराली साह्रै मिठो छ, तर पनि तपाईँभन्दा केही पढ लेखेकी तपाईँभन्दा अलि बुझक श्रीमती भेटिएको हुनाले तपाईँलाई यसमा धेरै फाइदा कुराहरू भेटिन सक्छन् जीवनमा र सुन्दर जीवन तपाईँको चल्न सक्छ। बृहस्पति अष्टममा छ, तपाईँको आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य राम्रो छ, कर्म साह्रै राम्रा छन्, तपाईँका लागि ग्रहहरू अति मिलेका छन्। वृष राशि वृक्ष लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँ त अहिले 25 वर्षको हाराहारीमा चल्दै हुन्छ। 2053 हामीलाई फोन गर्नुभयो, 28मा केतु चलेको छ, ग्रह कुण्डलीमा 28देखि उतैतिर विवाह गर्ने योग चलेको छ तपाईँको, किनकि अहिले केतु छ। केतुमा विवाह त गर्न सक्नुहुन्छ, सन्तान तपाईँले सोचे जस्ता नहुन सक्छन्, किनकि विवाहको अर्थ सन्तानको लागि मात्रै हो। त्यस कारणले सन्तान राम्रो भएन भने फेरि बुढेसकालमा दुःख हुन्छ। चिनाले त लामो लामो कुरा देखाउँछ, चिन्ह भनेको तत्कालै 2-4 घन्टामा आज तपाईँको 2-4 महिनामा प्रमाण हुने चिज होइन यो। त्यस कारणले 28 वर्ष 8 महिनापछि तपाईँ विवाह बन्धनमा जोडिनु भने त्यसपछि जन्मेका सन्तानहरू तपाईँका राम्रा असल सुन्दर भए भने तपाईँको बुढेसकाल पनि साह्रै राम्रो रहन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखराबाट दिपेन्द्र।
पोखरादेखि बोल्दै हुनुहुन्छ दिपेन्द्र। अनि कसको लागि जान चाहनुभयो?
दिदीको
दिदीको जन्ममिति भन्नुहोस् तपाईँ।
2048 साल 12 महिना 6 गते,
6 गते तपाईँको 12 महिना 2048 साल अनि समय
समय बेलुका 7 बजेर 57 मिनट।
साँझको 7 बजेर 57 मिनट तपाईँकी दिदी जन्मिनुभयो।
57।
पोखरा, काठमाडौँ, स्याङ्जा यी सबै यही ठाउँबाट हामीलाई धेरै फोन आउँछ।
हजुर, पोखरा
त्यस कारणले हामीले पूर्वतिरका धेरै फोनहरू लिने गर्छौँ सधैँ, किनकि जहाँ यसको बारेमा जानकारी हुन्छ त्यतैबाट नै फोन आउँछ। ल भन्नुहोस्, तपाईँकी दिदीको बिहिबार पर्यो,
बिहिबार। हजुर,
अनि तपाईँको दिदीको नाम हुन त पुष्पा हुन्थ्यो, तर यहाँ पेट काट्यो खबाट उठेको,
पेट काटेको छबाट उसबाट पेट।
त्यो पेट काट्यो खबाट उच्चारण हुँदैन, पेट काट्यो ख अणा अङ्गाबाट उच्चारण गर्न गाह्रो हुन्छ। यो अर्कै गरी बनेका अक्षर हुन्। तपाईँहरू यो व्याकरण लघु सिद्धान्त कौमुदी पढेकोलाई मात्रै थाहा हुन्छ। त्यस कारणले तपाईँकी दिदीको नाउँ पूजाआजा गर्दाखेरि पुष्पा भन्नु भने सजिलो होला। पेट काट्यो खबाट खड्क कुमारी भने कहिले मकर राशि हो भनिदिएलान् कसैले, अथवा त्यो पूजा गर्दाखेरि गुरुहरूले मकर राशि स्थिति हो भनिहाल्नुहुन्छ। त्यस कारणले पुष्पा भन्नु होला, त्यहाँ राम्रो हुन्छ है।
हजुर,
अनि भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
दिदीको वैवाहिक जीवनको बारेमा अनि पारिवारिक स्थिति अनि सन्तानको योग सम्पूर्ण बताइदिनु न, के कस्तो भविष्य
सबै तपाईँको दिदीका ग्रह सबै राम्रा छन्, म राम्रोसँग हेरिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ।
तपाईँको दिदी यो कन्या राशि हो, कन्यै लग्न हो, लग्न र राशि एउटै भयो। यो कोही कोहीको व्यक्तिको मात्रै आउँछ। हामीले 4 महिना पछाडि तपाईँको दिदीको टेलिभिजनमा भेटायौँ, किनकि एउटै राशि एउटै लग्न भएका व्यक्तिको बुद्धि हुन्छ, किनकि मन र मस्तिष्कको मालिक एउटै भयो। एउटै विचारका एउटै दुईटा व्यक्ति एउटै विचारका भए भने त्यसको परिवार कति मिठो होला तपाईँ कल्पना गर्नुहोस्। किनकि यो तपाईँको मन र मस्तिष्क फरक हो। विचार चन्द्रमा र सूर्यको विचार बोक्ने ग्रह भयो तपाईँको बुध, त्यो आफ्नै घरको भयो। त्यस कारणले मिठी हुनुहुन्छ, राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँको दिदीमा प्रशस्त रहेको छ। धनको मालिकको तपाईँको दिदीको लागि यहाँ तपाईँको शुक्र ग्रह, शुक्र त बलियो छ, त्यसले गर्दा प्रशस्त सम्पत्तिका योगहरू तपाईँमा दिदीमा रहेका छन्। पराक्रमको कारक ग्रह तपाईँको दिदीको मङ्गल हो। मङ्गल विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गइन बसेको छ, त्यो पनि उचो भइन बस्यो। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रमा तपाईँको दिदी राम्री हुनुहुन्छ। सुख सुविधाको मालिक हुन् तपाईँको दिदीको बृहस्पति। बृहस्पति बलियो 12औँमा छ, तर बृहस्पतिका ठाउँमा यहाँ केतुको प्रवेश भयो, दृष्टि पर्यो। त्यसले गर्दा अलि सुख सुविधा भने केही तपाईँको दिदीका कटौती हुन सक्छन्, राहु छ। त्यसले गर्दा विवाह बन्धनहरू अलि बिग्रिन सक्ने या ढिलो हुन सक्ने या सोचे जस्तो नरहन सक्ने योग तपाईँको दिदीमा भएको होला। राम्रा राम्रा केटाहरू विवाहका लागि आउने तर नराम्रोसँग विवाह गर्ने योग पनि यस्ताले बनाउँछ, त्यो लागि तपाईँले विचार गर्नुपर्ने हुन्छ। सन्तान विद्याको मालिकको शनि आफ्नै घरको छ, मङ्गल छ, त्यसले गर्दा विद्या विवेकहरू तपाईँको दिदीमा प्रशस्त रहेको छ। यता निरोगी हुनुहुन्छ। व्यापार विदेश विदेशका यात्राहरू, सरकारी जागिरी साह्रै बलियो छ तपाईँको दिदीको लागि। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ, कर्म साह्रै राम्रा छन् तपाईँको दिदीका लागि।
कन्या राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र दक्षिणका ठाउँहरू पहेँला कपडाहरू जोडी बस, जोडी महिना, जोडी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी दिदीलाई यहाँ ग्रह चल्दैछ, बृहस्पति भन्ने ग्रह चल्दैछ 34सम्म। विवाहका लगनहरू जुटिसकेका छन् तपाईँकी दिदीका लागि, नगरेको भए अन्य कुराहरू पनि राम्रा छन्। असल सुन्दर कर्महरू गर्दै तपाईँ दिदीलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी अन्तिम एउटा फोन मात्रै हेर्न सक्छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
सर नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रुकुम पश्चिम भागबाट गोपाल ओली बोल्दैछु।
रुकुम पश्चिम कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म सालेगढी गाउँपालिकाबाट।
ल, कसको लागि जान चाहनुभयो?
म छोरीको लागि भन्दैछु।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2071 2 महिना 20 गते।
20 गते के को महिना भन्नुभयो?
जेठको
जेठको 20 गते र 2000 कति साल भन्नुभयो?
71।
अलि राम्रोसँग हामीले आवाज बुझ्न सकेका छैनौँ। 71। अनि समय भन्नुहोस्।
समय 7:45।
साँझ कि बिहान?
7:35, 7:35 साँझ।
साँझको 7:35।
हजुर गुरु।
7:35। जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले हामीलाई, यसको आधारमा रुकुमदेखि मङ्गलबार पर्यो तपाईँकी छोरी जन्मिँदा, छोरी भन्नुभयो?
हजुर, मङ्गलबार हो गुरु।
छोरी हो तपाईँकी?
हजुर छोरी।
मङ्गलबार तपाईँकी छोरी जन्मिनु भयो। तपाईँकी छोरीको नाउँ डेक कुमारी आयो, डिडो डेडो अश्लेषा नक्षत्रमा जन्मिनु भयो।
हजुर हजुर।
अनि ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
छोरीको हेर्नु अब के छ भविष्य
ल म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
सबै हेरिदिनु।
तपाईँकी छोरीको कर्कट राशि हो र भिक्षा लग्न हो। लग्नेश्वर मङ्गल, मङ्गल बलिया भए तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा राम्रो रह्यो। धनको मालिक हुन् तपाईँकी छोरीको बृहस्पति ग्रह, बृहस्पति अष्टममा छन्। सम्पत्तिका योगहरू राम्रा जोड्न सक्छन्, तर अलिक कडा र धेरै मिहिनेत तपाईँकी छोरीले गर्नुपर्ने हुन्छ, किनकि बृहस्पति अष्टममा गएर बसेको छ। पराक्रमको कारक ग्रह तपाईँकी छोरीको लागि रहेको छ यहाँ शनि। शनि बाह्रमा राहुसँग गएर धन्धुकार योग बनाएको छ। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रको तालमेल त्यति मिठो तपाईँकी छोरीको छैन। सुख सुविधाको मालिकको तपाईँकी छोरीको शनि ग्रह, शनि पनि बाह्रौँमा छ। त्यसले गर्दा धेरै सुख सुविधाहरू तपाईँकी छोरीका जीवनमा आउन सक्छन्। राहु र शनिका प्रभावले गर्दा धेरै सुख सुविधाहरू कटौती हुने योग तपाईँकी छोरीमा रहेको छ। सन्तान विद्याको मालिकको तपाईँकी छोरीको बृहस्पति अष्टममा छ। राम्रो पढाइ लेखाइ थियो, तर उच्च शिक्षा प्राप्त गर्दा बृहस्पति अष्टममा बसेको कारणले, बृहस्पति कमजोर भएको कारणले गर्दा बिचमै पढाइ बिग्रिन सक्ने योग धेरै बलियो छ। यसको लागि तपाईँले अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ। यता अलिक घमण्डी स्वभावकी भइन् तपाईँकी छोरी, व्यापार बिजनेस र यता पढाइ घर भने तपाईँकी छोरीको बलियो भयो। आयु पूर्ण आयु छन्, भाग्य बलियो छ, कर्मक्षेत्र साह्रै राम्रो छ तपाईँकी छोरीको लागि। कर्कट राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू राता र सेता कपडाहरू जोडी बस, जोडी महिना, जोडी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दैछन्, लगभग लगभग 7 वर्षको हाराहारीमा 11सम्म बुध चलेका छन् भने यतातिर तपाईँकी छोरीलाई चलेको छ भद्रिका पनि ग्रह राम्रै चलेका छन्। बालकलाई राम्रा कुराहरू सिकाउँदै, असल कुराहरू सिकाउँदै, राम्रो काम गराउँदै, असल र राम्रो विचार बोकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।